अलि मैले यस्तो पनि राखिनँ। हेलो एभ्रिवान, नमस्ते, welcome back again Jyota vlogs. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ है छोरी। मेरो छोरीलाई अलिकति रुगा लागेको छ अनि म चाहिँ हेर्न गर्मी यस्तो गर्मी छ कि पसिना छुटिसक्यो। अनि मैले चाहिँ अहिले दिउँसोदेखि भिडियो स्टार्ट गर्दैछु अनि आज स्टार्ट गर्दैछु अनि एकदमै गर्मी छ कि पसिना छुटिसक्यो। अनि भिडियो अपलोड नगरेको पनि एकदम धेरै भएछ कि। अनि आज चाहिँ मैले खाजामा चाहिँ चटपट बनाउन जानेछु, कसरी बनाउँछु त्यो तपाईँहरूलाई देखाउने छु। अनि बेबी पैसा देखाइदियो त हामी पसलमा जाने। बेबीसँग पैसा छ, हामी चाहिँ अब दोकानमा गएर सरसामानहरू लिएर हामी चाहिँ के बनाउँछौँ फेरि चटपट, के अरे चटपट बनाउनेछौँ। अनि मैले चाहिँ उता अब आलु पकाउँदैछु अनि त्यसपछि हामी चाहिँ कसरी चटपट बनाउनेछौँ त्यो देखाउनेछौँ। सो let's see. तपाईँहरूले चाहिँ एकदमै धेरै माया दिनुभयो अनि 1000 सब्सक्राइबर कम्प्लिट हुँदाको चाहिँ thank you video पनि मैले बनाउन पाएको छैन कि बनाएकै छैन। त्यही भएर यही भिडियो मार्फत सबैजनालाई एकदम thank you so much each and every one जसले हामी के अरे मामु छोरीलाई माई माई गर्छ, मामु छोरीलाई माया देखाउनु भएको छ। सबैजनालाई एकदमै एकदमै हृदयदेखि नै एकदमै धन्यवाद भन्न चाहन्छु। जान्छौ र भयो कसले दिनुभयो? उताबाट हो। ल जाम त अब हिँड जाम, ल जाम हिँड। कता जाने बेबी अब पैसा लिएर जाम हिँड। म कति गर्मी हो पोल्यो। ल हिँड, तिमी हिँड, म के लिएर आयौ छोरीले? के लिएको देखाउ त मलाई। ए ल आऊ अब आऊ भयो आऊ। राखेको धनियाँ यसरी धोएर राखेको धनियाँ हाल्छु फर्स्टमा। यो चाहिँ पुरै क्लियर देखिन्छ कि देखिन्छ त्यो त I don't know है। तर फर्स्टमा मैले के राखेँ त भन्दा यो धनियाँ राखेँ। त्यसपछि यो काँक्रोलाई चाहिँ काँक्रो है cucumber, you know cucumber, this is a काँक्रो। अनि तपाईँहरूले चाहिँ युट्युबमा एकदमै धेरै माया देखाउनु भएको छ, त्यसको लागि पनि एकदमै हृदयदेखि नै धन्यवाद। मैले चाहिँ के अरे 1000 सब्सक्राइबर पुगेपछि चाहिँ thank you video बनाउँछु भन्ने थिएँ, तर खै के हो के हो यस्तो बनाउने थाहा छैन। तर सर्टमा चाहिँ लेख्नु त लेखेको थिएँ मैले, तर यसरी भिडियो बनाएर भनेको छैन नि त। अनि thank you so much सबैजना। एकदम हेल्दी घरमै हेल्दी चटपट बनाउन जाँदैछु। यो चाहिँ काँक्रा है, काटेर अनि सर्ट राखेर भिडियो बनाउनु पर्ने, तर ठिकै छ, केही छैन, गफ गर्दै बनाउँ न त। आज बेबी खै कता गइन् आज, खै मलाई भरे डिस्टर्ब गर्न आएको छैनन्। मसँग पसलसम्म त गएको थिएँ, तर भर्खर एकछिन कहाँ गएको छैन, अहिले आयो भने फेरि माई माई गर्छन् फेरि। अनि म चाहिँ एकदमै घरमै हेल्दी चटपट बनाउँछु है, हेल्दी चटपट। काँक्रो भयो, यो भयो है। अब चाहिँ प्याजको पालो बेसी हुन्छ। This is a onion, onion भन्छ कि ओनियन भन्छ कि pronunciation, ignore my pronunciation. अनि यो चाहिँ प्याज भइहाल्यो, तपाईँले देखेरै थाहा पाउनुहुन्छ। यो चाहिँ तपाईँले एकदमै आज घरमै एकदमै एकदमै हेल्दी, बाहिरको भनेको त्यही उस मात्रै छ क्या। के छ भन्दा अलि यो भुजा र उस भइहाल्यो चाउचाउ, बाँकी सबै हेल्दी हेल्दी छ है। यस्तो दुःख गरेर भिडियो बनाएपछि लास्टमा फेरि भिडियो आइदिएन।
त टी-सर्ट लिएर आएको यो फेरि उसो हो नि त, प्याज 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 खाइयो छ बेबी। अनि तपाईँ कहाँ पुगेर आउनुभयो त? कहाँ पुग्नु भएको तपाईँ? कहाँ पुगेर आउनुभएको? हजुर, पानी पानी हो baby. My God, this is the onion. भुसकाटको आलु हो यो चाहिँ, अलिक बढी पाकेछ। छोरी र म पसलमा गएको, अलिकति बढी नै पाक्न सफल भएछ यो। ल, यसलाई हटाइदिउँ है, यहाँ धेरै भयो सामान। अब यो भयो आलु चाउचाउ, अनि यहाँ थोरै लगाएको छ। अब धेरै नचलाउनुहोस्, मेरो बेबी त गुड गर्ल हो नि। आलु त अलिक बढी नै राखेको छु, थोरै राख्दा नि हुन्छ। मैले चाहिँ आलु चाहिँ अलिकति बढी राखेँ है त। अनि तेल तातिसकेको छ मेरो। अनि यो वाइ वाइ भइहाल्यो, सबैको फेभरेट, सबैको फेभरेट हो नि त फेरि वाइ वाइ त। अनि ओए यो भुजा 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 पनि ठिकै राख्ने। अनि यो सुप पनि टक्क यहाँ मैले आलु काटेको भएर अलिक यस्तो भइरहेछ। एकचोटि अलिअलि ढल्काउनु।
धेरै पानी खानु मन लाग्छ कि धेरै पसिना छुटेर।
हो, अनि क्विक चिकन या स्पाइसी चिकन भुजिया हालिदिउँ। यत्तिकै छोडाइदिएँ यसलाई बडामलाई। त्यसपछि बाबु खै यता। अनि यो चाहिँ घरमै बनाएको यो मसला भइहाल्यो, थोरै थोरै एड गरिदिएँ मैले, थोरै। अनि थोरै नुन पनि एड गरिदिएँ मैले है। खुर्सानी त भइहाल्यो, खुर्सानी हालिसकेँ, बडामा हालिसकेँ, अनि लेमन पनि हालिसकेँ मैले। अब चाहिँ यो एकदमै खराएर राखेको तेललाई चाहिँ मैले यसरी हाल्छु, छुई हटाएर यसरी। अनि त्यसपछि यो डाडुले यसरी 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 गराएपछि त हाम्रो चटपट रेडी भयो। ओ my God, आज अलिकति आलु बढी बढी भएको जस्तो देखियो है।
अनि धनियाँ त कता गयो खै? धनियाँ, oh my God, खस्यो। के बेबी तिमी पनि खाने हो?
नै।
खा होला नि बेबी। पिरो भयो बेबी? पिरो भयो? कस्तो खाऊ? तिमीलाई अर्को दिन्छु ल, भुजिया दिन्छु।